What's up guys, welcome back. सुनसान छ शनिबार भएकोले गर्दा सायद बिराटनगर बस पार्क सिमरिक त्यहाँ रहेको रहेछ। यो 2x1 पूर्वमा सिङ्गल सिटमा 2x1 मध्येको 1 सिटमा रहेको छु। स्पोन्सर टाइपको भिडियो भयो, तर स्पोन्सर चाहिँ होइन यो भिडियो है गाइज। उहाँहरूले I love buses, night specially night buses धेरै गर्छु, तर गाडीको साहुहरूलाई चाहिँ खोइ इन्भाइटै गर्नुहुन्न। उकालोमा लिलेन गाडीको खासै पिकअप हुन, त्यसले गर्दा उहाँहरूले एसीलाई अलिकति कुलिङ सिस्टममा लगाउनु, विदेशमा जस्तो सिस्टम नेपालमा त्यस्तो सिस्टममा ड्राइभिङको केसमा चाहिँ। अब म एयरपोर्ट जानेछु किनभने मेरो फ्लाइट ल्यान्ड हुन आँटिसकेको छ। सो सुन्दर बिराटको चाहिँ कहाँ गएछ फेरि? थोरै भिडियो बनाएँ ल, सुतेको रहेछ। र स्लिपर रहेको छ यहाँ। And today is an opportunity. So it's a 7 star भैरवाको एकदमै रोयल गाडी। इन वान भिडियो तपाईँले तिनवटा गाडीको इन्टेरियर देख्न पाउनुभयो। सो पनि गर्नु होला। Love you guys, bye bye. What's up guys, welcome back to another video. You are watching David Vlog with me, David Chhetri. र अहिले चाहिँ म करेन्टली रहेको छु विराटनगर एयरपोर्टमा। म खासमा मेरो मामा चाइनाबाट काठमाडौँ आएको थियो, काठमाडौँबाट चाहिँ विराटनगरको फ्लाइट रहेको थियो। तर आज हाम्रो आदरणीय प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यू चाहिँ खोइ कता चाइना कि कता प्रस्थान कि के गर्नु भएकोले गर्दाखेरि सबै फ्लाइटहरू सरेर सरेर डिलेको डिले रहेछ। So I have to wait here. 1 बजेको फ्लाइट सरेर 2 बजे कि कति बजे पुगेछ। सो म धेरै बेर पर्खिनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ म यस्तो दिमागमा के आयो भन्दाखेरि हिजो सिमरिक एयरबसको रोयल एडिसन चाहिँ पूजा भएको थियो माइखोलामा, म त जानु पाइनँ। इन्भिटेसन हुँदाखेरि पनि I have some work, त्यसले गर्दा म आफ्नो कामले गर्दा जानु पाइनँ। सो यसो सोचेँ अहिले पक्कै पनि गाडी त बस पार्कमा होला, भोलिदेखि स्टार्ट छ सर्भिस भनेर चाहिँ म यस्तो हाम्रो नवीनलाई फोन गरेको, बस पार्कमै छु दाइ भन। सो त्यस कारणले गर्दाखेरि चाहिँ म जाँदैछु अब एकछिन विराटनगर बस पार्कमा। फेरि एयरपोर्ट आएकोले गर्दा खालि मुखमा चाहिँ एयरपोर्ट एयरपोर्ट झुटिन्छ भरे बस पार्कमा पनि म एयरपोर्ट भनिदिउँला। सो त्यसलाई चाहिँ माइन्ड नगर्नु होला, फेरि तपाईँहरू खतरा कमेन्ट हानिदिइहाल्नुहुन्छ ए मिस्टेक हो भनेर। सो मिस्टेक चाहिँ हुन्छ, I'm also human being, not a robot. So अब म जाँदैछु एयरपोर्टबाट, एयरपोर्टदेखि बाहिर छु म, चिया लय कि के भन्छ चिया स्टेसनमा छु, चिया पिएँ। अब म जाँदैछु एकछिन विराटनगर बस पार्कमा, त्यहाँ गएर सानो रिभ्यू भिडियो बनाउने प्रयास गर्नेछु। धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ रोयल एडिसनको चाहिँ चाहियो भनेर। म गएर त्यहाँ गएर चाहिँ अब सानो भिडियो खिच्ने प्रयास गर्छु, भिडियो बनाएर चाहिँ हालिदिने छु। सो आशा गर्छु तपाईँलाई मन पर्नेछ। यस्तै यस्तै भ्लगहरू आइरहन्छ हाम्रो च्यानलमा, रिभ्यू भ्लग, ट्राभल भ्लग, सबै खालका भ्लगहरू आउँछन्। सो माया चाहिँ देखाउनु होला, कमेन्ट सेयर पनि र लाइक पनि गर्न नबिर्सिनु होला, कन्जुस नगर्नु होला। स्पेसल चाहिँ कमेन्ट है, कमेन्टले चाहिँ इन्सपिरेसन मिल्छ, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्। म चाहिँ फेरि नेगेटिभ कमेन्टलाई पनि पोजिटिभ वेले लिने गर्दछु। सो अब धेर के गफ गरिरहनु, let's head back to the Biratnagar bus park. त्यहाँ चाहिँ हाम्रो नवीन पर्खिरहेको होला। सो त्यहाँ गएर सानो रिभ्यू भिडियो बनाउनेछु र अपलोड गर्नेछु। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर सब्सक्राइब बटनमा क्लिक गरेर नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला। फेरि आज मैले ठुलो मोबाइल ल्याइनँ, सानै मोबाइलबाट बनाउनेछु आज भिडियो। र साथमा रहेको छ एक्सन क्यामेरा पनि, यसबाट पनि हल्का सुटहरू हान्नेछु। आज शनिबार, त्यसले गर्दा रोड खाली खाली रहेका छन्, सुनसान छ शनिबार भएकोले गर्दा सायद। स्कुलको भ्यानले चाहिँ कति हानेको बिहान ट्याट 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 सेकिदिन्छु। सो गाइज, म चाहिँ ठ्याक्कै विराटनगर बस पार्कमा आइपुगेँ भन्दा नि हुन्छ। यहाँ अगाडि टर्निङ कट्ने बित्तिकै रहेको छ विराटनगर बस पार्क। अब गाडी चाहिँ कहाँ भिडमा लगेर राखेको होला, वरिपरिबाट खिच्नु चाहिँ पाउँछ पाउन, I don't know. यस्तो कन्जस्टेड ठाउँ छ नि यो विराटनगर बस पार्क, काठमाडौँ जस्तो खुल्ला छैन क्या। So here is bus park guys, this is bus park. यो चाहिँ रहेको छ विराटनगर बस पार्क। ए हो नि बस पार्क होइन, हो नि। सो यो रहेको छ बस पार्क। गोमा वेब्सहरू देखिरहेको छु मैले। सिमरिक त्यहाँ रहेको रहेछ गाइज। सो क्याबिन भ्यू यस्तो खालको रहेको छ गाइज। एकदम क्याबिनमा सानो स्पेस ठाउँ रहेको छ विथ सोफा सिट ड्राइभरको लागि। आइया हो। र अशोक लिल्यान्डको भाइकिङ ट्रिपल सिरिजको गाडी रहेको छ यो। यहाँ स्मल टेम्पल अगाडि हाम्रो रहेको छ सिमरिकको लोगो नाम, र यहाँ पनि सानो स्लिपर रहेको छ स्टाफको लागि यो चाहिँ स्पेसली। त्यहाँ पानी सानी राख्ने। 6 गियर रहेको छ भने एउटा रिभर्स गियरमा जम्मा 7 गियर। ड्यासबोर्ड राम्रै छ। अब हामी भित्र छिरौँ। यो 2x1 पूर्वमा फर्स्टचोटि एउटा पोखराको छ स्याङ्जा, रोयल स्याङ्जा छ, त्यसपछि भनेको काठमाडौँ रुटमा चाहिँ पहिलो रहेको छ 2x1। धेरैको डिमान्ड, अहिले हाइली डिमान्ड भएको छ। र यसमा तपाईँको लास्ट सिट पनि फोल्डिङ हुनेछ। यहाँ रहेको छ तातो पानीको व्यवस्था, यहाँ रहेको छ इन्टरटेनमेन्टको लागि फर सेफ्टीहरू सिसिटिभी, इन्टरटेनमेन्टको लागि यहाँ रहेको छ उफर सुपरहरू, फर्स्ट एड किटहरू पनि बिस्तारै हाल्दैछ। So welcome to Simrik Airbus Royal Edition. र यसमा तपाईँले पाउनुहुनेछ 2x1 folding sofa seat. एकपट्टि चाहिँ सिङ्गल सिङ्गल बस्न सक्नुहुन्छ भने अर्कोपट्टि चाहिँ डबल डबल। यहाँ चाहिँ रहेको छ कप होल्डर, सिट रिक्लाइनर चाहिँ यहाँबाट स्विच सिस्टम रहेको छ यहाँबाट। सो तपाईँले पाउनुहुनेछ यसमा एसी ब्यान्डहरू सबै कुरा सुविधाहरू पाउनुहुनेछ। So let's have a tour. र स्लिपर एकपट्टि रहेको छ सिङ्गल सिङ्गल स्लिपर, यो चाहिँ सिङ्गल स्लिपर रहेको छ। यहाँ तपाईँले पाउनुहुन्छ फ्यान, एसी भ्यान, रिडिङ लाइट्सहरू र साथै झ्याल पनि। र मेन भनेको टिभी रहेको छ यहाँ, तपाईँको लाइटहरूको सिस्टमहरू रहेको छ, यहाँ पानी होल्ड गर्ने एउटा सानो रहेको छ। सो यहाँ तपाईँले चाहिँ प्राइभेट कम्पार्टमेन्टको लागि चाहिँ यो पर्दा पनि पाउनुहुनेछ, त्यो चाहिँ प्राइभेसीको लागि। सो अनि यहाँ पनि सिङ्गल रहेको छ भने एकपट्टि चाहिँ डबल डबल स्लिपर रहेको छ। 2x1 sleeper पनि, सिट पनि 2x1 र स्लिपर पनि 2x1 पाउनुहुनेछ तपाईँले। अर्को स्लिपर चाहिँ यस्तो खालको रहेको छ डबलको लागि चाहिँ। टिभी, चार्जिङ सकेटहरू रहेको छ, त्यहाँ लाइटिङ सिस्टमहरू रहेको छ। सो त्यहाँ पर्दा, त्यहाँ झ्याल प्लस फ्यानको पनि सुविधा, प्लस यहाँ रहेको छ तपाईँको एसीको भ्यान्सहरू र राम्रो खालको ब्ल्याङ्केट र मुनिको म्याट्रेस पनि राम्रो रहेको छ।
सो अब भोलिबाट चाहिँ यसको फर्स्ट क्यू रहेको छ। यहाँ रहेको छ सिसिटिभी फर सेफ्टी र लास्टमा चाहिँ चारवटा सिट हालेको छ, जुन चाहिँ सबै सबै सिटहरू फोल्डिङ हुन्छन् यिनीहरू सिटहरू। सो एकदम कम्फर्टेबली बसाइ हुन्छ। लाइन अन भएपछि मात्रै फोल्डिङ हुन्छ, अहिले चाहिँ हुँदैन। अब राति भए चाहिँ मजाले लाइटिङ साइटिङ खिच्नु पाइन्थ्यो, सो अहिले छैन। त्यस्तै रहेको छ गाइज। म बसेको छु सिङ्गल सिटमा, 2 इन्टु 1 मध्येको 1 सिटमा रहेको छु। सो 1 सिट चाहिँ किन स्पेसल इम्पोर्टेन्ट छ भन्दाखेरि प्रायः लेडिजहरू हुनुहुन्छ, कतिजना चाहिँ एकदमै त्यो जोडी बस्न रुचाउनुहुन्न, उहाँहरूको लागि चाहिँ सिङ्गल सिट जहिले पनि हामीलाई पनि कल गर्दा चाहिँ मलाई सिङ्गल सिट अथवा लेडिजसँग चाहियो भन्नुहुन्छ। अब लेडिजसँग राख्नु त हामीलाई धेरै रिस्की हुन्छ, कहिलेकाहीँ लेडिज नपर्न पनि सक्नुहुनेछ। हो, त्यसलाई चाहिँ मध्यनजर गर्दै सिमरिकले ल्याएको छ 2 इन्टु 1, जुन वानमा चाहिँ तपाईँले अब लेडिज पनि निर्धक्क तरिकाले चाहिँ एक्लै बस्छु भन्दा पनि भयो, सायद जेन्ट्स चाहे लेडिज जसले पनि सिङ्गल बस्छु भन्दाखेरि बस्नु पाएको छ अब चाहिँ यसरी। र सायद तपाईँ दुईजना हुन्छ त्यता बस्दा भइहालेको छ। सो एकदमै राम्रो एउटा नयाँ सुरुवात गरेको छ सिमरिक यातायात प्रणालीले। सो एकदम राम्रो रहेको छ। यसमा तपाईँले पाउनुहुनेछ एसीको भेन्ट्सहरू रहेका छन्, यहाँ एसीको भेन्टहरू रहेको छ। अनि तपाईँको यसै गरी यहाँ लाइटहरू पनि आउँदैछ, रिडिङ लाइटहरू, र साथै फ्यान चलाउँछ फ्यान पनि भयो, र यहाँ पर्दा पनि रहेको छ। सो एकदमै राम्रो यो चाहिँ। र सामान राख्ने कम्पार्टमेन्ट पनि ठुलै रहेको छ। अब बाँकी योभन्दा धेरै ठुलो सामानको लागि चाहिँ तल भइहाल्छ, डिक्की छँदैछ। र सानसानो तपाईँको ह्यान्ड क्यारीहरूको लागि त्यहाँ छ। र यो के अरे स्लिपर पनि ठिकै छ, यतिको राम्रै हो। 2 इन्टु 1 तपाईँ एक्लै सुत्न सक्नुहुन्छ यहाँ। एज अ डबल, डबल पनि कम्फर्टेबलै हुन्छ, अलिकति बस्नु चाहिँ थोरै अप्ठ्यारो होला तर ठिकै हुन्छ। र साथै सिमरिकले भोलिबाट चाहिँ सर्भिसहरू आफ्नो पहिले काकडभिट्टादेखि काठमाडौँ त रेगुलर सर्भिस रहेको छ, लगभग एक वर्ष हुन आँट्यो, सायद भइ पनि सक्यो होला। अब भोलिबाट चाहिँ सिमरिक यातायात प्रणालीले यो विराटनगरबाट, त्यसपछि धरानबाट र गौरीगञ्ज र काकडभिट्टा गरेर 4 सर्भिस हानिरहेछ। र यसको चाहिँ तपाईँलाई टिकटको लागि उहाँहरूको दुइटै अप्सन रहेको छ, अनलाइन र अफलाइनै रहेको छ। अनलाइनमा तपाईँहरूले सिमरिक यातायात प्रणालीको आफ्नै एप्लिकेसन रहेको छ, त्यहाँबाट नै बुक गर्न सक्नुहुनेछ भने साथै अफलाइन काउन्टर पनि उहाँहरूको काकडभिट्टादेखि लिएर सायद गोल बजारसम्म छ भन्ने सुनेको छु मैले। सो तपाईँले जहीँबाट पनि उहाँहरूको टिकट लिन सक्नुहुनेछ। र स्पोन्सर टाइपको भिडियो भयो, तर स्पोन्सर चाहिँ होइन यो भिडियो है गाइज। उहाँहरूले हिजो पूजामा चाहिँ इन्भाइट गर्नुभएको थियो, उहाँहरूले भन्दा नवीनले चाहिँ गरेको थियो, तर म जानु पाइनँ। तर सबहरूले चाहिँ कसैले पनि मलाई केही भन्नुभएको थिएन अब, किनभने म चाहिँ सबै गाडीलाई माया गर्दछु। I love buses, night specially night buses. र नयाँ निक्लेपछि चाहिँ प्रायः म भिडियो बनाएकै हुन्छु जसरी पनि आफूले टाइम भ्याएसम्म। फेरि अहिले भनेको चाहिँ कस्तो भने म चाहिँ ठ्याक्कै मिडिलमा पर्दछु क्या, मेरो घरबाट चाहिँ काकडभिट्टा पनि एराउन्ड 60 किलोमिटर छ र धरान विराटनगर पनि त्यस्तै 55-60 किलोमिटरले गर्दाखेरि चाहिँ बिचमा हुन्छु। सो म धरान गएको बेला धरानको गाडीको, विराटनगर आएको बेला विराटनगरको गाडीको र काकडभिट्टा गएको बेला चाहिँ सबै ऱ्यान्डम गाडीको बनाउने गर्दछु र समटाइम्स काठमाडौँ गएर पनि बनाउँदैछु। सो म चाहिँ बसहरूको माया धेरै गर्छु, तर गाडीको सबहरूलाई चाहिँ खोइ इन्भाइटै गर्नुहुन्न, that's jokes part होइन, उहाँहरूको आफ्नो इच्छाको कुराहरू हो। सो म चाहिँ विराटनगर आएको बेला चाहिँ यो गाडीको सानो रिभ्यू हालेको चाहिँ तपाईँलाई आशा छ तपाईँलाई मन पऱ्यो होला। यसमा सबै जानकारी दिइहालेँ मैले यस गाडीको। र तपाईँहरूले पाउनुहुन्छ सिङ्गल सिट एकपट्टि, एकपट्टि 2 इन्टु 1। यता हाम्रो ढोका साइडमा चाहिँ सिङ्गल सिङ्गल सिटहरू रहेका छन् भने यता हाम्रो ड्राइभर साइडमा चाहिँ 2 इन्टु 2 सोफा सिटहरू रहेका छन्। साथै स्लिपरहरू पनि त्यही कम्बिनेसन राखेको छ, एकपट्टि सिङ्गल एकपट्टि डबल। र इन्फोटेनमेन्टको लागि रहेको छ ठुलो टिभी पनि गाइज। र सिट रिक्लाइनर चाहिँ यहाँबाट हुन्छ, लाइन खोलेपछि मात्रै हुन्छ। सिट रिक्लाइनर स्विच सिस्टम रहेको छ। र यो भनेको चाहिँ तपाईँको कप होल्डिङ भइहाल्यो अथवा बोतल होल्ड गर्ने भइहाल्यो। अनि यस सबै कुरा हुन्छ, तपाईँले यसलाई रिमोट अनुसारले पनि चलाउन सक्नुहुनेछ। यस्तै छ, म्याट चाहिँ ओछ्याएको छैन, भोलिबाट सबै बाहिर राखेको छ। क्याबिन यस्तो रहेको छ गाइज। यसको चाहिँ अशोक लिल्यान्डको भाइकिङ ट्रिपल सिरिजको इन्जिन रहेको छ। Seat also sofa for driver for comfort driving. र त्यहाँ रहेको छ यहाँ पनि सिसिटिभी अगाडि क्याबिन भ्यूको लागि। सेफ्टी is most important आजकल गाडीहरूमा। यहाँ सिमरिकको ब्याचिङ रहेको छ, यहाँ हाम्रो टेम्पल रहेको छ, यहाँ तपाईँ केही सामानहरू राख्ने सानो अनि प्लस रिभर्स गियरको लागि र साथै ड्राइभरको इन्फोटेनमेन्टको लागि यहाँ सानो सिस्टम दिएको छ भने स्ट्रिङमा चाहिँ अलिकति कभर सभर लगाएर यसो चट्याक्क पाऱ्यो भने त्यो चाहिँ भएको छैन। त्यो रहेको छ एसीको कन्ट्रोलिङ सिस्टम। सो एसी त्यहाँबाट कन्ट्रोल हुन्छ, ड्राइभरले according to the road, according to the geographically उहाँहरूले कन्ट्रोल गर्नुहुनेछ। अस्ति मलाई कसले कमेन्ट गरिरहनु भएको थियो, विदेशतिर चाहिँ गर्छ तर यहाँबाट गर्दैन भनेर, नेपालमा पनि गर्छ। उकालोमा लिलेन गाडी खासै पिकअप हुन, त्यसले गर्दा उहाँहरूले एसीलाई अलिकति कुलिङ सिस्टममा लगाउनुहुन्न, थोरै उसमा कुलर मात्रै खोलिदिनुहुन्छ। र जब राम्रो बाटो आउँछ उहाँहरूले एसी मजाले नै जस्ट त्यसलाई कस्टमाइज गरिरहनुहुन्छ उहाँहरूले एसीलाई। सो त्यस्तो चाहिँ होइन, विदेशमा जस्तो सिस्टम नेपालमा त्यस्तो सिस्टममा ड्राइभिङको केसमा चाहिँ। त्यहाँ रहेको छ हाम्रो सजिलो बेबीहरू, त्यहाँ रहेको छ हाम्रो वान प्लस आफ्नै कम्पनी कोसी सिमरिक, त्यो चाहिँ त्यसको भोलि क्यु रहेको छ। यहाँ सानो कम्पार्टमेन्ट फर स्टाफ स्लिपिङको लागि, त्यहाँ पनि रहेको छ चार्जिङ सकेटहरू हाल्न सक्नुहुन्छ तपाईँले। सो ओभरअल राम्रै छ गाडी। सो गाइज अब यस्तै भयो भिडियो, कस्तो भयो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला। मैले सानो अब गर्मी गर्मी अति गर्मी रहेको छ फेरि विराटनगर आज हाम्रो पूर्वतिर चाहिँ बबाल पानी परिरहेको थियो, तर विराटनगरमा चाहिँ यस्तो गर्मी रहेछ। सो त्यही पनि बनाउने प्रयास गरेको छु, सानो भिडियो अपलोड गरिदिएको छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ, कमेन्ट गर्न नबिर्सिनु होला। अब म काँकडभिट्टा गएको बेला अथवा धरान गएको बेला त्यहाँको पनि सानो रिभ्यू हालिदिनेछु। अहिले चाहिँ अब म एयरपोर्ट जानेछु किनभने मेरो फ्लाइट ल्यान्ड हुन आँटिसकेको छ। So see you in the next. यहाँ चाहिँ सबै गाडी नै गाडी रहेका छन्, वरिपरि सब आफ्नै गाडीहरू छन्। सजिलोको त मैले अस्ति नै बनाइसकेको थिएँ, अब यसको पनि बनाएँ। मकालुको बाहिर इन्टेरियर खिचेँ र मेन इम्पोर्टेन्ट भने चाहिँ मलाई शुभलक्ष्मीको भनेर कसले कमेन्ट गर्दै थियो, एउटैमा पाउँदै हुन्छ तपाईँले double double series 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 सुत्या रहेछ गाइजहरू। हाम्रो सुन्दर विराटको चाहिँ कहाँ गएछ फेरि? भाइ म थोरै भिडियो बनाएँ ल, सुतेको रहेछ तिमीलाई चाहिँ काट्ने, तिमीलाई नारायणघाट जान्छ होइन गाडी। सो गाइज मलाई कसले शुभलक्ष्मीको भन्दै थियो, शुभलक्ष्मीको इन्टेरियर यस्तो रहेको छ, 2x2 folding sofa seat रहेको छ, राम्रो खालको। यसमा चाहिँ पसिनाहरू आउँदैन, बिजाउँदैन पनि। र स्लिपर रहेको छ यहाँ, दुईवटा स्लिपर 2x2, दुई दुईजना सुत्न मिल्दछ यसमा चाहिँ। कोही सुतेको छैन नि, छैन रहेछ। यस्तो खालको रहेको छ, यता राम्रै म्याट्रेस रहेको छ, एसी भ्यान त्यहाँ पनि रहेछ। टिभी चाहिँ छैन गाइज यसमा चाहिँ, चार्जिङ सिस्टमहरू त्यता छ, त्यहाँ पर त्यहाँ फ्यानको सुविधा छ, लाइटिङको सुविधा रहेको छ। र यहाँ त कोही सुतेको छैन नि, ए छैन छैन। सो यस्तै रहेको छ गाइज यसको स्लिपर। यसमा चाहिँ लास्टमा 5वटा सिट रहेको छ। 5वटा सिटमा फोल्डिङ चाहिँ हुन्छ कि हुँदैन, ए अलिकति हुने रहेछ, थोरै थोरै स्पेस रहेको छ, सो फोल्डिङ हुन्छ। मुढाको व्यवस्था पनि छ गाडी प्याक भएको अवस्थामा। र यो चाहिँ नारायणघाटदेखि विराटनगर आउँदछ, हाम्रो काँकडभित्रबाट पनि सर्भिस रहेको छ। यसको चाहिँ सिट पनि एकदम कम्फर्ट खालको रहेको छ। सो यो रहेको छ शुभलक्ष्मी। तपाईँसँग पैसा छैन भने तपाईँले यसमा क्युआर पनि गरिदिनु सक्नुहुनेछ उहाँहरूको। र यहाँ रहेको छ पनि क्युआर, साथै यसमा वाइफाई, सेक्युरिटी सिस्टम सबै खालको सिस्टमहरू रहेको छ। म रहेको छु शुभलक्ष्मीको गाडीभित्र सोफा सिटमा बसेको छु। यसको सिट रिक्लाइनर चाहिँ यताबाट रहेको छ, यसरी रिक्लाइन गर्न सक्नुहुन्छ सिट तपाईँले, र यसरी नै अप पनि आउने गर्दछ। आफूलाई कति चाहिन्छ त्यति गर्न सक्नुहुन्छ। सोफा सिट रहेको छ, एकदम कम्फर्ट ट्राभलको लागि चाहिँ सोफा सिट अनिवार्य रहेको छ। र बाटो पनि त्यस्तै छ। फेरि यो गाडीहरू चाहिँ सबै एयर सस्पेन्सन भएकोले गर्दाखेरि बाटो खाल्डाखुल्डी भयो भने नर्मल खाल्डाखुल्डी थाहा हुँदैन, ठुलै मात्रै अब धेरै नै उफारो भने मात्रै थाहा हुन्छ, न त यस्तै छ। र अघि हेरिहाल्नुभयो तपाईँले हाम्रो सिमरिकको सानो रिभ्यू भिडियो, र साथै यसमा देख्दै हुनुहुन्छ तपाईँले हाम्रो शुभलक्ष्मीको भिडियो। अब हाम्रो सुन्दर विराट थियो त्यहाँ, सुन्दर विराटको अघि केटाहरू थियो, अहिले त छैन रहेछ, नत्र त्यो गाडी पनि बनाइन्थ्यो। त्यो पनि प्रदीप दाले भनिरहनु भएको थियो बनाइदिनु भनेर। सो आज आएको बेला धेरैवटा काम गर्नु पाइयो हामीले। सो यस्तै छ गाइज गाडी राम्रै छ। अब सामानको लागि ठुलो डेक रहेको छ, अनि ठिकै हो ओभरअल राम्रो। इन्फोटेनमेन्टको लागि ठुलो टिभी पनि रहेको छ, सही लाग्यो मलाई चाहिँ यो गाडी पनि रहेको छ। हाम्रो स्टाफको लागि स्पेसली यो चाहिँ क्याबिन यस्तै खालको रहेको छ। यो काँकडभिट्टा पनि जान्छ, विराटनगर पनि आउँछ, सबैतिर राउन्ड हानिदिन्छ। यहाँबाट सर र स्पोर्टिङ हेऱ्यौँ गाइज।
गाडीको। यसमा सजिलो बिछौला फेरि हो। सजिलो त मैले अस्ति बनाएको थिएँ, बरु हामी प्लसको बनाएको थिएँ। सब पेटी। भोपु सपना, फुर्के मान्छेको गाडी। भोपु सपना सेल्फी पनि रहेछ है ल गाडी। बजरङ्गीको पनि खिचेँ मैले गाइस भित्रबाट। करुवा भैरवा हाम्रो विराट धनगढी महेन्द्रनगर न्यु कोसी खोकी लागेर फेरि हो। समय पनि कहाँ कुद्नु थाल्यो फेरि ल।
म कम्ता ल्याङ गरेर आएको, तिरेकै छैन भनेर बुझ्नु।
त म सेभेन स्टारको भिडियो भित्र खिच्नु पाएको थिएन। And today is an opportunity. सफाइ अभियान रहेछ नि त। सो सेभेन स्टारको क्याबिन चाहिँ यस्तो बनाएको छ। अशोक लेल्यान्ड भाइकिङ सिरिज यो पनि। दिएको रहेछ त गाइज यहाँ। सो यसो सेभेन स्टार भैरवाको एकदमै रोयल गाडी। सिटहरू पनि बब्बाल बब्बाल। यसको त सबैभन्दा मन परेको सिटहरू यसको गाइज मलाई चाहिँ एकदमै राम्रो। लास्टको पनि फोल्डिङ हुन्छ कि क्या हो, छ स्पेस छ, अलिकति फोल्डिङ हुन्छ लास्टमा पनि। सो सामान राख्नु ठुलो स्पेस रहेको छ। आम्मामा आज त कतिवटा गाडीको रिभ्यू हुने भयो। सो एकदम मजा आएको गाडी, my goodness, बबाल बबाल। सो सेभेन स्टारको पनि बनाउनु एकदम रहर थियो, बनाइयो। आम्मामा नम्बर पनि पाएँ मैले, अरूभन्दा पनि मलाई इम्पोर्टेन्ट नम्बर चाहिएको थियो गाडीको। सो Is number. र तपाईँले चाहिँ पाउनुहुन्छ इन्फोटेनमेन्टको लागि बिग स्क्रिन, सेक्युरिटी रिजनको लागि सिसिटिभी, टाइमिङ र म्युजिक त छँदैछ। फर्स्ट एड किट यहाँ रहेको छ। अलिकति यो सेफ्टी गर्दा चाहिँ एकदम यहाँको के भन्छ प्यासेन्जरलाई डिस्टर्ब हुँदैन। र बाँकी त्यहाँ रोल स्टार छँदैछ, ट्याग बब्बाल बब्बाल। डस्टबिनको पनि सुविधा रहेको छ। यस आज धेरैवटा गाडीको भिडियो बनाउनु पाइयो गाइज। सो गाइज, आज डल्लै बनाइयो भिडियो पनि। यो रहेको 7 स्टार, 7 स्टार। समय न्यू कोसी, समय 7 स्टार। लक्सरी यता हाम्रो रहेको छन् बेब्सहरू। अनमोल सनमोल अनमोल जगदम्बा सबै छन् त्यहाँ। सो गाइज, अब चाहिँ म फर्केको। म सबै लगभग दुई तिनवटा गाडीको रिभ्यू भिडियो बनाएर चाहिँ फर्किरहेको छु ब्याक टु the airport. अब चाहिँ जानुपर्छ एयरपोर्टतिर गाइज। अब चाहिँ फ्लाइट पनि आउने बेला हुन लाग्यो होला, बाहिर गएर यसो कफी सफी हान्दा ठिक्क हुन्छ। सो अहिले म रहेको छु महिन्द्रा चोकमा, महिन्द्रा चोकमा गाइज। सो मैले चाहिँ खासमा सिमरिकको मात्रै रिभ्यू हान्नु आएको थिएँ, बट फर्चुनेटली नै भन्नुपर्छ मैले हाम्रो 7 स्टार धेरैको रिक्वेस्ट त्यो पनि फुलफिल गरेको छु यस भिडियोमा। सो तपाईँहरूलाई मन पर्यो होला गाइज। एन्ड त्यसै गरी हाम्रो शुभलक्ष्मीको सानो इन्टरभ्यू भ्यू देखाइदिएको छु मैले। सो इन ए वान भिडियो तपाईँले तिनवटा गाडीको इन्टेरियर देख्न पाउनुभयो। So be lucky when I am here, when David is here everybody will be lucky, होइन त गाइज? सो अब चाहिँ मैले कामहरू सकेँ। नवीन भाइसँग भेट भएन, फोन गरेको फोन उठाएन। सो गर्मीले फाँक, त्यसले गर्दाखेरि एसीमा पनि फुल एसी खोलेर यहाँ हल्का आफ्नो पसिनाहरूलाई सुकाउँदैछु। सो अब चाहिँ म एयरपोर्ट जाँदैछु। जे जस्तो आफूले अब क्यामराम्यान भएको भए चाहिँ मजाले बनाउँथेँ, त्यही भएर नवीनलाई फोन गरेको, उसले राम्रो खिचिदिएको भए चाहिँ म मजाले बनाउँथेँ। तर पनि यसो हेर्नु त हो नि आखिरी गाडी कस्तो हो त्यो तपाईँ देखिहाल्नुहुन्छ। जतिसुकै झलाझुलुक पारे पनि हेर्ने भनेको सिट हो, गाडीको स्ट्रक्चर हो, गाडीको बिल्ड क्वालिटीहरू हो, त्यही नै हो। अब जस भएको चिजहरू सब मैले देखाइदिएको छु, बाँकी तपाईँहरूको इच्छा, चढ्ने तपाईँहरू नै हो, हामी होइन। सो त्यही भन्दै आजको भिडियोलाई चाहिँ म यहाँ एन्ड गर्न गइरहेको छु। अब चाहिँ म एयरपोर्ट स्ट्रेट जान्छु, त्यहाँ गएर कफी सफी खाँदा ठिक्क मामा पनि लिनुहुन्छ अनि हामी back to home. Okay, see you in the next vlog. Till then take care, bye bye. र साथीहरूमा सेयर पनि गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। Love you guys, bye bye.